एक समयको कुरा हो, एक दिन नारदजीलाई भगवानको म सबैभन्दा ठुलो भक्त हुँ भन्ने घमण्ड आएछ, मनमा अभिमान भरिएछ। त्यो अभिमानले गर्दाखेरि देवर्षि नारद वैकुण्ठ जानुभएछ र भगवानलाई भन्नुभएछ, प्रश्न गर्नुभएछ भगवानलाई, हे भगवान, तपाईको यो त्रैलोक्यमा सबैभन्दा ठुलो भक्त को हो भनेर। भगवानले यसो नारदजीतिर हेर्नुभयो, भगवानले बुझिसक्नुभयो नारदजीको मनको कुरा। भगवानले भन्नुभयो, देवर्षि नारद, यो त्रैलोक्यमा मेरो सबैभन्दा ठुलो भक्त पृथ्वीको एउटा गाउँमा, कुनै गाउँको नाम लिएर यो गाउँमा एउटा किसान छ, त्यो नै मेरो सबैभन्दा ठुलो भक्त हो भनेर भन्नुभएछ। नारदजीको मन खिन्न भयो। नारदजी यस्तो हो कि होइन भनेर परीक्षा लिन त्यो भक्तको घरमा पुग्नु भएछ। नारदजी अदृश्य रूपमा त्यो भक्तको घरमा गएर हेर्न लाग्नुभयो। बिहानै त्यो भक्त उठ्यो, नुहाइधुवाइ गर्यो, मन्दिरको अगाडि बस्यो, भगवानको एकछिन नाम लियो, 5 मिनट जति बसेर भगवानको संकीर्तन गर्यो। अनि त्यस पछाडि हलो काँधामा राखेर खेततिर हिँड्यो, गयो, दिनभरि हलो जोतेर आयो। आएपछि खानासाना खायो, बेलुका भएपछि फेरि 5 मिनट बसेर भगवानको नाम जपो, फेरि खानाहरू बेलुकाको खाना खाएर शयन गर्यो। देवर्षि नारद फेरि पुग्नुभयो वैकुण्ठ भगवानलाई भन्न, भगवान म त हजुरको 24 घण्टा नाम लिइरहेको छु, त्यो किसानले त जम्मा दिनमा 10 मिनट नाम लिन्छ, बिहान 5 मिनट बेलुका 5 मिनट हजुरको नाम जम्मा 10 मिनट लिन्छ दिनमा, अनि ऊ कसरी ठुलो भक्त भयो भन्दाखेरि भगवानले भन्नुभयो, हे नारद, यो एउटा कलश छ, यो तिमी शिरमा राख र त्रैलोक्य घुमेर आऊ, तीन लोकै घुमेर आऊ, तर एउटा कुरा ध्यान राख्नु, यो कलशबाट एक थोपो पनि अमृत तल भुइँमा नझरोस्। नारदजीले आफ्नो शिरमा त्यो कलश राख्नुभयो र त्रैलोक्य घुम्न जानुभयो। जब घुमेर फेरि वैकुण्ठमा आइपुग्नुभयो, भगवानलाई भन्नुभयो, हे भगवान, एक थोपो पनि कहीँ झरेन, अमृतको एक थोपो कहीँ पनि झरेन, नझरिकन ल्याइपुर्याए। जब एक थोपो पनि झरेन भनेर नारदजीले भन्नुभयो, तब भगवानले नारदजीलाई प्रश्न गर्नुभयो, त्यो घुमुन्जेलमा तिमीले मलाई कतिपल्ट स्मरण गर्यौ? देवर्षि नारद भगवानलाई भन्नुहुन्छ, तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ प्रभु, तपाईँले एक थोपो पनि नझरोस् भन्नुभएको थियो, मेरो पुरै ध्यान कलशमा थियो, त्यसो हुँदाखेरि मैले त हजुरको स्मरण गरिनँ। तब भगवानले मुसुक्क मुस्कुराउँदै नारदजीलाई भन्नुहुन्छ, नारद, त्यो किसानले त बिहान 5 मिनट बेलुका 5 मिनट भए पनि मेरो नाम त लिन्छ नि, जति नै धमाधम भएपछि भए पनि उसको त्यो नित्य कर्म हो, उसले कहिले आफ्नो नित्य कर्म छोड्दैन। तर तिमीले त यो घुमुन्जेलमा तिमीले मलाई एक क्षण पनि याद गरेनौ। उसले त नित्य बिहान 5 मिनट बेलुका 5 मिनट जति नै व्यस्तता भए पनि उसले मेरो नाम स्मरण गर्नमा लगाउँछ, अनि त्यो भन्दा ठुलो मेरो भक्त अरू को हुन सक्छ भनेर जब भगवानले नारदजीलाई भन्नुभयो, त्यो उत्तर सुनेर देवर्षि नारदको जुन अभिमान थियो त्यो चकनाचुर भयो, त्यो अभिमान सदा सदाको लागि मेटियो। त्यसैले भक्तवृन्द, हामी जतिसुकै व्यस्त रहे पनि, जति जुनसुकै धन्दा गरे पनि मन चाहिँ ईश्वरमा लगाउनु पर्छ। यदि हाम्रो मन ईश्वरमा छैन भने त्यो हाम्रो जीवन पाएको कुनै हामीले मनुष्य जीवन पाएको कुनै सार्थक छैन, कुनै महत्व छैन। त्यसैले हामीले जतिसुकै व्यस्तता भए पनि हाम्रो मनलाई ईश्वरमा लगाउनु पर्छ।